यो कुरा मेरो पार्टीको नेताहरूबाट सिकेको छु। त्यसैले म सकेसम्म बढी साथीहरूलाई भेट्छु, मेरो कुराहरू बुझाउने कोसिस गर्छु, म सबैलाई समेटेर लिएर जान्छु। तर मेरो समेटेर लिएर जाने मेरो जिम्मेवारी निर्वाह गरिराख्दै गर्दा मैले राख्ने लचकता र मैले राख्ने विनम्रतालाई चाहिँ कृपा गरेर मेरो कमजोरी नठानिदिनु होला। म पनि पार्टीको विधानले बाँधिएको छु, म पनि पार्टीको अनुशासनले बाँधिएको छु। पार्टीको विधानभन्दा बाहिर गएर, पार्टीको अनुशासनभन्दा बाहिर गएर गर्ने कुरालाई त्यसलाई म व्यक्तिको कुरा होइन, संस्थाले त्यो कुरालाई त्यसलाई स्वीकार गरेर अगाडि बढ्न सक्दैन। त्यसैले मेरो पार्टीको तमाम नेताहरूलाई मेरो आग्रह छ, भर्खर नयाँ वर्षको सुरुवात हुँदैछ, सबैलाई मिलाएर लिएर जाने मेरो कुरा हो। अब धेरै खिचपिच गर्न नगर्नका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। मैले दौडाएर पार्टीको कामलाई अगाडि लिएर जानुपर्नेछ, अधिवेशन सम्पन्न गराउनु पर्नेछ, पार्टीको अधिवेशनबाट देशभरिको कुरालाई सम्हाल्नुपर्नेछ, नयाँ निर्वाचनको लागि पार्टीलाई तयार गर्नुपर्नेछ, प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्न सक्ने पार्टी बनाउनु पर्नेछ। यसमा मलाई सबैको सहयोग चाहिएको छ। कृपया सक्नेले मलाई सहयोग गर्नुहोला, नसक्नेले मलाई डिस्टर्ब नगरिदिनु होला। त्यसैले यो पार्टीको कार्यालयभन्दा बाहिर यो जुन अनधिकृत हुने गतिविधिहरू, यसको एउटा सीमा हुन्छ, सीमाभन्दा बाहिर गएर यसलाई सहन सक्ने कुरा हुँदैन। त्यसैले मैले भने म सबैलाई मिलाएर लिएर जान्छु, सबैसँग संवाद गर्छु, तर सबैलाई मिलाएर लिएर जाने मेरो प्रयासलाई कसैले कमजोरी नठानिदिनका लागि पनि मैले आग्रह गर्छु। यो काम गर्ने ठाउँ सबैले मलाई दिनुपर्छ भन्ने कुरा हो। किनकि हिजो जुन बेलामा जुन काम जुन समयमा गर्नुपर्ने थियो त्यो समयमा त्यो काम नगरेको कारणले गर्दा हामीले ठुलो मूल्य चुकाउनु परेको छ। अब त्यो कुराको निरन्तरता रहनुहुन्न। यो बेलामा सिङ्गो नेपालले यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि एउटा ठुलो अपेक्षा गरेको छ। नयाँ सरकार आएको छ। नयाँ सरकारले गर्न खोजेका विधिसम्मत कामहरूमा सम्पूर्ण रूपमा हाम्रो साथ सहयोग रहन्छ, संविधान सम्मत काममा हाम्रो साथ सहयोग रहन्छ। सुशासनको बाचा गरेर आएको सरकार छ, सुशासन कायम गर्ने कुरामा हाम्रो सम्पूर्ण रूपमा साथ सहयोग रहन्छ। यो बेलामा मध्यपूर्वको तनावको कारणले गर्दाखेरि यति धेरै नागरिकहरूको आर्थिक जीवन अस्तव्यस्त हुने अवस्था बनेको छ। त्यसै पनि हाम्रो अर्थतन्त्र त्यसै पनि शिथिल भएको थियो। मानिसहरू ब्याङ्कबाट लिएको ऋण तिर्न सकिरहेका छैन, ब्याङ्कमा मौजदात यति धेरै छ, ऋण प्रवाह हुन सकिरहेको छैन। यो बेलामा सरकारले अर्थतन्त्रलाई चलायमान बनाउने कुराको सन्दर्भमा पनि हामी हाम्रो सरकारलाई साथ रहन्छ। हामीले बकाइदा भनेका छौँ, हामी प्रदेश सरकारमा छौँ, स्थानीय सरकारमा छौँ, हामी एक प्रकारले सरकार पक्ष पनि हो। हामी अहिले भएको यो सबै कुराहरूमा सरकारसँग हामी मिलेर काम गर्न चाहन्छौँ। तर ताली एक हातले मात्र बज्दैन, ताली दुई हातले बज्छ। हामी मिलेर काम गर्ने भनेका भनेछौँ। मिलेर काम गर्ने कुराको सन्दर्भमा अब हामीलाई मिलाएर लिएर जाने हो कि होइन, हामीलाई सँगसँगै हिँडेर लिएर जाने हो कि होइन भन्ने कुरा यो सरकारको कुरा हो। हामी हाम्रो ठाउँबाट हाम्रो आफ्नो जिम्मेवार प्रतिपक्षको भूमिका सही ढङ्गले निर्वाह गर्छौँ। जहाँ विधिसम्मत काम हुँदैन त्यहाँ हाम्रो प्रश्न रहन्छ। नागरिकहरूको पिर मर्काको विषय उठाउने कुरा हाम्रो जिम्मेवारीको कुरा रहन्छ। सङ्घमा हामी प्रतिपक्ष छौँ, प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। तर प्रतिपक्षको अर्थ फेरि हाम्रो के होइन भने हामी सबै ठाउँमा टाङ अड्काउने कुरा, सबै ठाउँमा अप्ठ्यारो पार्ने कुरा हामीबाट त्यो कुरा हुँदैन। यो भूमिका हामी निर्वाह गर्छौँ। प्रदेश सरकार र स्थानीय सरकारलाई पनि हामी सङ्घ सरकारसँग मिलाएर परिणाम दिने कुरामा लिएर गएर काम गर्ने कुरामा गर्न चाहन्छौँ। त्यसैले यो वर्ष संसदमा पनि हाम्रो भूमिका सशक्त ढङ्गले निर्वाह गर्ने, प्रदेश र स्थानीय सरकारमा हाम्रो भूमिका सशक्त ढङ्गले निर्वाह गर्ने, यसका निम्ति पार्टीलाई ठिक ठाउँमा उभ्याउने, पार्टीलाई ठिक ठाउँमा उभ्याउनका निम्ति पार्टीमा ग्रान्ड रिफर्म भनेको छु मैले। ग्रान्ड रिफर्मको काम आजबाट प्रारम्भ भएको छ। यसको प्रारम्भ कहाँबाट हो? म नेपाली कांग्रेसको सभापति, म आफ्नो वडामा आएर यहाँ आएर वडा कार्यालयमा मेरो जरा भनेको यो उहाँ हो, उहाँ हुनुहुन्छ र म छु। उहाँ पनि किन हुनुहुन्छ भने योभन्दा मुनि पार्टीको साथीहरू हुनुहुन्छ। त्यो ठाउँमा आएर म नेपाली कांग्रेस पार्टीको क्रियाशील सदस्यताको कुराको मेरो निरन्तरताको कुराको लागि मैले अद्यावधि गर्ने कुरा पार्टीको विधान सम्मत पनि छ, यो आवश्यक पनि छ। त्यसैले यो काममा कसैले पनि डिस्टर्ब नगरिदिनु होला। जसले म कांग्रेसको क्रियाशील अद्यावधि गर्दिनँ भनेर भन्नुहुन्छ भने उहाँ नेपाली कांग्रेस पार्टीको क्रियाशील सदस्य रहनुहुन्न। पार्टीको विधानले भन्छ, केन्द्रीय सदस्य साथीहरू यहाँ हुनुहुन्छ। मैले सबैलाई गर्ने अनुरोध मैले आज सुरु गरेँ। अब वैशाख 15 गतेभित्रमा तपाईँहरूले पनि आफ्नो वडामा गएर यहाँ दोलखाको हुनुहुन्छ, गोर्खाको हुनुहुन्छ, रोल्पाको हुनुहुन्छ, सबै साथी आफ्नो ठाउँमा जानुपर्छ, त्यो ठाउँमा अद्यावधि गर्नुपर्छ। कोही साथीहरू विशेष कारणले गर्दा आफ्नो ठाउँमा जान नसक्ने अवस्थामा हुनुहुन्छ, कोही नेपाल बाहिर हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, कोही अरू विविध कारणले पार्टीले सबै कुरा बुझेको छ। त्यस्तो अवस्थामा हामी त्यही अनुसारको विशेष व्यवस्था गर्छौँ। एकपटक यो सम्पूर्ण कुरा डिजिटाइज गरिएको छ। आज मैले अहिले आएर फर्म भरेँ, अहिले भर्खर मेरो सिस्टममा इन्ट्री भएको छ। अब केही बेरपछि मेरो फोनमा ओटिपी आउँछ, त्यो ओटिपीको आधारमा मैले चाहिँ त्यसको आधारमा मेरो चाहिँ यो प्रक्रिया अगाडि बढ्छ। यो कम्प्लिटली हामीले यसलाई डिजिटाइज गरेका छौँ।
र यो डिजिटाइज गर्ने यसको इन्फ्रास्ट्रक्चर हामीले बनाइसकेका छौँ। तर पार्टीको यो काममा मलाई सबैको सहयोग चाहिन्छ। मैले त्यसैले अब कसैले पनि यो सदस्यताको बारेमा बाहिर मेरो अनुरोध छ, कसैले केही कुरा बुझ्नुभएको छैन भने कृपया केन्द्रीय कार्यालय आइदिनु होला। पार्टीको जिम्मेवार साथीहरू, महामन्त्रीहरू जहाँ जिम्मामा हुनुहुन्छ, तपाईँहरूलाई यो कुरा बुझाइदिनुहुन्छ। केन्द्रीय प्रतिनिधिहरू जानुभएको छ। तर बाहिर सदस्यताको बारेमा यो सदस्यता यो हुन लाग्यो, त्यो हुन लाग्यो, हाम्रो सदस्यता कसैले खोसिदिन लाग्यो, हाम्रो सदस्यता कसैले खाइदिन लाग्यो भन्ने कुराको यो अनावश्यक ढङ्गले त्यसै पनि यो चाहिँ यसलाई यो कोलाहल मचाइदिने काम नगरिदिनको लागि पनि म सबैलाई आग्रह गर्न चाहन्छु। फेरि एकपटक यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ र वडा नम्बर 30 बाट प्रारम्भ भएको छ र आजबाट
भइसक्यो। हजुर, फर्स्टमा चाहिँ यो हाम्रो वडा सभापतिकोबाट लगइन भयो होइन। लगइन भइसकेपछि चाहिँ अनि हामीले चाहिँ यो अब तपाईँको त पुरानो भयो अपडेट होइन, अब ओल्ड कङ्ग्रेस मेम्बरमा गएर हजुरको चाहिँ अब यहाँ यो भयो।
ठिक छ। Okay, thank you. हामीले जहाँ आवश्यक पर्छ त्यो ठाउँमा पार्टीको तर्फबाट हामी टेक्निकल्ली सहयोग पुर्याउने कुरा पनि हाम्रो भोलिन्टियर साथीहरू हुनुहुन्छ, सयौँको सङ्ख्यामा साथीहरू जानुहुन्छ, सहयोग पुर्याउनुहुन्छ। यो काम गर्न सकिन्छ, यो काम गर्न नसकिने कुरै छैन। यो काममा मैले फेरि अन्तिम यति कुरा भने, यो काममा पार्टीका सबै साथीहरूलाई मैले पार्टी सभापतिको रूपमा भने एउटा सोचका साथ म आएको छु, यो काम सम्पन्न गर्ने हो। सक्नेले मलाई सहयोग गर्नुहोला, नसक्नेले कृपया मलाई डिस्टर्ब नगरिदिनु होला। म मेरो कामलाई अगाडि बढाउने कुरामा सबैको सहयोग चाहन्छु। धन्यवाद। जय नेपाल।